Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपा भित्रको विवाद फुटको अवस्थासम्म पुगेको छ। एक महिना यताको विवाद समाधानको साटो झन सर्किँदैछ, तर नेकपा न फुट्न सकेको छ न त जुट्न सकेको छ। विवादले गुट उपगुट निर्माण गर्नेदेखि एक अर्कालाई तानातान र पेल्ने अवस्थासम्म बनेको छ। अहिलेको नेकपाको विवाद विचार र प्रधान छैन, को शक्तिमा रहने र कसलाई हटाउने भन्नेमा केन्द्रित रहेको छ। अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता दुवै माधव कुमार नेपाल र झलनाथ खनालले राजीनामा माग गरेका छन्। ओली कुनै हालतमा राजीनामा नदिने पक्षमा उभिएका छन्। सहमतिको बिन्दु तयार गर्ने प्रयास भए पनि कुरा मिल्न सकेको छैन। यसले गुट उपगुटको द्वन्द्व चर्किरहेको छ। संसदको कुल 275 सिटमा नेकपासँग 174 सिट रहेको छ, जसमध्ये ओलीको पक्षमा 80को हाराहारीमा सांसद रहेका छन्, तर ओली पक्षले 100 संख्या भएको दावी गरेको छ। नेकपा स्थायी कमिटिमा 45 मध्ये पूर्व एमालेबाट 26 र पूर्व माओवादीबाट 19 जना मनोनित भएका थिए, तर पछिल्लो राजनीतिक घटनाक्रमले नेताहरू यताउता भइसकेका छन्। अग्नि सापकोटा सभामुख बनेपछि स्थायी कमिटिमा 44 जना सदस्य रहेका छन्। प्रधानमन्त्री ओलीको गुट अहिले सबैभन्दा बलियो देखिन्छ। उनीसँग आफूसहित 3 जना सचिवालय सदस्य छन्। सचिवालय सदस्य ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल ओलीको गुटमा छन्। स्थायी कमिटिमा 13 जना ओली पक्षमा रहेका छन्। पछिल्लो समय पूर्व माओवादीबाट लेखराज भट्ट थपिएका छन्। यो गुटले आफूसँग संसदीय दलमा आधाभन्दा बढी सांसद रहेको दावी गर्दै आएको छ। ओलीको गुटमा सुभाष नेवाङ, प्रदीप ज्ञवाली, शङ्कर पोखरेल जस्ता हस्तीहरू पनि छन्। महेश बस्नेत जस्ता जुझारु नेताहरू पनि शक्तिमा रहेका छन्। त्यस्तै प्रचण्ड गुटमा नेकपा एकताका बखत प्रचण्डले 40% केन्द्रीय सदस्य आफ्नो पक्षमा बनाएका थिए। पूर्व माओवादीबाट सचिवालयमा 3 जना र स्थायी कमिटिमा 19 जना प्रचण्ड पक्षका थिए, तर रामबहादुर थापा बादल तटस्थ भूमिकामा देखाएका छन्। उनी ओलीसँग नजिकिएका छन्। लेखराज भट्ट ओली पक्षमा गएका छन्। अब प्रचण्डसँग 16 जना स्थायी कमिटी देखिएका छन्। प्रचण्डसँग वर्षमान पुन, टोपबहादुर रायमाझी जस्ता हस्तीहरूको साथ रहेको छ। माधव नेपाल गुटमा सचिवालयमा आफू पक्षबाट एक्लै रहेका छन्। स्थायी कमिटिमा उनीसँग 12 जना रहेकोमा पछिल्लो समय योगेश भट्टराई र घनश्याम भूषाल टाढिएका छन्। उनीहरू वामदेव गौतमसँग नजिकिँदै ओलीतर्फ पनि सकारात्मक बनेका छन्। नेपालसँग अब 8 जना मात्र देखिन्छन्। नेपालसँग भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट जस्ता हस्ती नेताहरू साथमा छन्। त्यसैगरी झलनाथ खनालमा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल गुटमा कमै विश्वास गर्छन्। उनी सचिवालयमा एक्ला हुन् भने स्थायी कमिटिमा उनी पक्षमा एकजना मात्र छन्। पूर्व प्रधानमन्त्री समेत रहेका उनी पछिल्लो समय प्रधानमन्त्री ओलीको राजीनामाको पक्षमा उभिएका छन्। त्यस्तै वामदेव गौतमको उपाध्यक्ष समेत रहेका वामदेव गौतमको आफ्नै गुट रहेको छ। उनी सचिवालयमा आफ्नो गुटमा एक्ला रहेका छन्। गौतमको पछिल्लो समय घनश्याम भूषाल र योगेश भट्टराईको साथ देखिएको छ। उनी आफू सांसद नभएपछि केही सांसद सदस्य निकट रहेका छन्। गौतम यसअघि प्रचण्डसहित ओलीको राजीनामा माग्ने समूहमा भएपछि अहिले कुनै पनि गुटमा नरहेको दावी गर्दै आएका छन्। उनी अहिले ओलीसँग नजिकिँदै गएका छन्।